माझमा हुनुहुन्छ एनोक सर। सर, तपाईलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद छ, यसरी स्टोरीसँग बोलाइकन स्वागत गरिदिनु भयो।
सर, केही समय अगाडि धरानमा चाहिँ पूर्व उपमेयर, योभन्दा अगाडिको उपमेयर र अहिलेको धरानका मेयर हर्क साम्पाङले स्पष्टीकरण माग्नु भएको छ कि पहिला एडिबीबाट लगभग 2 करोड जति, 2 अर्ब जति लोन लिएको रहेछ हैन। त्यो लोनको स्पष्टीकरण चाहिँ हर्क साम्पाङले चाहिँ स्पष्टीकरण माग्नुभयो तिलक राई र मन्जु भण्डारीलाई। माग्दाखेरि उहाँहरूले चाहिँ को हो र मैले चाहिँ किन दिन पर्यो भन्ने यो जवाफ आएको र एकदम अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तपाईँलाई कसरी हेर्नुभएको छ सर यसलाई?
यो चाहिँ कस्तो हो भन्दाखेरिमा कुनै पनि कुराहरू जस्तो विकास निर्माणको कुराहरूदेखि लिएर सामाजिक चासोको विषयवस्तु मेयरले मात्रै होइन, तपाईँ नै गइकन पनि माग्ने अधिकार छ। भनेपछि के हो त भनेपछि उहाँले कुनै राज्यको सम्पत्ति प्रयोग गरिराख्नु भएको छ, उपयोग गरिराख्नु भएको छ, राज्यकै हकमा काम गरिराख्नु भएको छ, कतै त्यहाँ दुरुपयोग भएको छ कि भनेर स्पष्टी माग्ने अधिकार चाहिँ हर्क साम्पाङलाई मात्र होइन, आम नेपाली 3 करोड नेपाली जनतालाई नै छ। त्यो कारणले उहाँले मागेकोमा चाहिँ स्पष्टीकरण म दिन्न। अरू कुनै एबिसी चाहिँ योभन्दा पनि अझै किसिमको चाहिँ उच्चस्तरीय आयोग, छानबिन आयोग अथवा कुनै किसिमको संयन्त्र एउटा अफिसियल चाहिँ इन्क्वायरी आयो भने अवस्थामा मात्र दिन्छु भन्ने कुरा चाहिँ त्यति किसिमको लोजिकल होइन र अर्को किसिमको अराजक उत्तर देखियो। यो ढङ्गले एउटा चाहिँ नि राइभल पार्टी अथवा विद्रोही पार्टी पनि होइन, किनभने सरकारमा बस्दा अथवा कुनै किसिमको अहिले भन्नुपर्दा चाहे स्थानीय सरकार भनौँ, स्थानीय सरकारमा रहँदाखेरि चाहिँ नि अब कति रकमहरू कहाँनिर विनियोजन गर्ने अनि यो चाहिँ नि जनताको पक्षमा छ कि छैन, सामाजिक हितमा छ कि छैन, यसले चाहिँ आउटपुट के कुरा ल्याउला त भन्ने किसिमको कुरा चाहिँ रुलिङ चाहिँ नि पार्टीमा बसेको अथवा सरकारी अथवा जुन किसिमको प्रशासनमा बसेको व्यक्तिले मात्र होइन, प्रतिपक्षमा बस्नेले पनि इन्क्वायरी गर्ने अधिकार छ भने। अर्को कुरो गयो अब चाहिँ नि उहाँको कार्यकालभन्दा अगाडि भएको कुराहरूले अहिलेको विकासको कार्यमा पनि मद्दत पुग्ने अथवा चाहिँ त्यो स्ट्रिममा जाने। अहिले के छ भनेपछि नेपाल देशमा बाट विभिन्न प्रपोजलहरू जापान भन्ने देशमा लगिरहेको छ। उदाहरणको लागि जापानको स्टुडेन्ट्सहरूले प्रत्यक्ष चाहिँ दिएको अन्तर्वार्तामा एकचोटि के भनेका थिए भन्दाखेरिमा नेपालमा धेरै प्रकारको प्रधानमन्त्री चेन्ज हुन्छ, प्रधानमन्त्री चेन्ज हुँदाखेरि प्रत्येकले फरक फरक किसिमको प्रपोजल लिएर आउँछ, तर के छ भने चाहिँ प्रत्येकसँग चाहिँ जापान सरकारको चाहिँ वार्ता हुन्छ, तर त्यो अगाडि भइरहेको कामहरू पुरा गरे कि गरेन त भन्ने कुराको चाहिँ रिपोर्ट नहुने। त्यसकारण अहिले के छ भन्दाखेरि नि गएको सरकार र अहिलेको सरकारको बिचमा त्यो प्रकारको दुश्मनी झगडाको कलाको कारणले गर्दाखेरि भाइ फुटे गौवार लुटे भन्ने उखान चाहिँ सार्थक भएको छ।
जस्तै सर, अब जुन धरानमा जुन हर्क साम्पाङकै अफिसमा उहाँले स्पष्टीकरण माग्दाखेरि उहाँले लगभग 2 अर्ब चाहिँ लोन एडिबीबाट लोन लिएको रहेछ। त्यो त ब्याङ्कबाट लिएको लोन हो नि त। त्यो त अब त्यहाँका मेयरहरूको उपमेयर त्यहाँ नगरपालिकाले तिर्न पर्ने होला त्यो। तर त्यो पैसा लिएपछि त केमा खर्च भयो, त्यो खर्च देखिएन भनिरहेको छ। अनि त्यही व्यक्ति चाहिँ गएर धरानमा चाहिँ पानी पुगेको छैन, पानी के गर्यो भनिरहेको अवस्था खोजिरहेको अवस्थामा चाहिँ हर्क साम्पाङले स्पष्टीकरण माग्नु कतिको जायज, कतिको
अब के छ भने चाहिँ गत वर्षको अथवा उहाँ चाहिँ हर्क साम्पाङ मेयर हुन अगाडिको अडिट रिपोर्ट उहाँले हेर्नुपर्छ। अडिट रिपोर्टमा के लेखिया हुन्छ भनेपछि जसले अडिट गरेको हुन्छ, अडिट गरिदिने व्यक्तिले चाहिँ के लेखेको हुन्छ भनेपछि तल नोटमा फलाना चाहिँ अडिट चाहिँ मैले उहाँले दिएको इन्फर्मेसन र विवरणको आधारमा यो अडिट रिपोर्ट भरेको हुँ, होइन। यदि कर कहीँनिर छली भएको छ, यहाँ भएको कुराहरूमा केही किसिमको गल्ती छ भने उहाँ आफै जवाबदेही हुन्छ, अथवा अब यो कर चाहिँ नि कहाँनिर तिर्नुपर्ने हो, फेरि भुलचुकमा म फेरि कर तिर्न तयार छु भनेर सिग्नेचर गराएको हुन्छ। भनेपछि कुनै पनि विकास निर्माणको कार्यमा पारदर्शी हुनुपर्ने कुरा त यो अफिसियल नै हो। यसमा 0 पोइन्ट पनि यो चाहिँ मेरो आफ्नो रायले गर्छु भन्ने अधिकार छैन।
दोस्रो कुरो के छ भन्दाखेरिमा त्यो अडिट रिपोर्टले देखाउँछ कहाँ कहाँ कति खर्च भएको रहेछ, कसरी चाहिँ के भएको रहेछ भन्ने किसिमको चाहिँ त्यो देखाउने भएको कारणले उहाँले चाहिँ त्यो प्रकारले चाहिँ अडिट रिपोर्ट मागिकन फेरि यो गर्न पाउनुपर्ने हुन्छ र चाहिँ कति लोन रहने, कति तिर्ने अनि कहाँ कहाँ खर्च भएको कुन कुन क्षेत्रमा भन्ने कुरा चाहिँ माग्न पनि पर्छ। यो जायज कुरा हो, जायज प्रश्न हो अनि यसमा चाहिँ दुई मत छैन पत्रकारज्यू।
जस्तै अब त्यहाँनिर चाहिँ उहाँहरूले अब अफिसमै आएर भन्नुभयो कि 1 अर्ब 74 करोड 79 लाख को चाहिँ अब पानी आयो, त्यहाँनिर अब बङ्करहरू बनायो होला, कहाँ के के बनायो होला होइन, तर धरानमा पानी एक थोपा पनि आएन भन्ने अवस्था आइरहेको छ नि त। भनेपछि 1 अर्ब तपाईँको लगभग 2 अर्ब भनौँ न, 2 अर्ब पैसा चाहिँ कहाँ गयो, कसले निल्यो भनेर चाहिँ अहिले एकदम प्रश्न उठिरहेको छ, सामाजिक सञ्जाल तातिरहेको छ नि त सर।
अब यो चौतर्फी रूपमा डेमोक्रेटिक राज्य चाहिँ घोषणा भइसकेपछि अथवा चाहिँ डेमोक्रेसीलाई चाहिँ इन्स्टिट्युसनलाइज क्रममा अथवा नेपाली शब्दमा भन्नुपर्दा लोकतान्त्रिक अधिकारलाई चाहिँ हामी संस्थागत गर्ने प्रक्रियामा छौँ। देशैभरि यो किसिमको चाहिँ कोहरेन्स र कोहिजन नहुन सक्छ अथवा यो प्रकारको डिस्प्युट अथवा कन्फ्लिक्ट चाहिँ फैलिन सक्छ। किनभने जुन ढङ्गले हिजोको समयमा बहुदलीय व्यवस्था भए तापनि यहाँनिर के थियो भनेपछि अटोनोमस अथवा सेल्फ गभर्नेन्स अथवा एक प्रकारको सङ्घीयतामा नगएको कारणले कतिपय अवस्थामा अफिसियल्ली केन्द्रमा रहेको पार्टीहरूको नै के त तपाईको स्थानीय सरकार बनिरहेको अवस्थामा त्यहाँ हरेक कुरामा त्यो दायाँ बायाँ हुने सम्भावना थियो। तर अहिले चाहिँ के छ भन्दाखेरिमा स्थानीय सरकार अर्कै पार्टीको पनि हुनसक्छ, केन्द्रीय सरकार अर्कैले पनि चलाइरहेको हुनसक्छ। यस्तो अवस्थामा यो प्रकारको डिस्प्युट आउनु स्वाभाविकै मान्न पर्छ हैन। अब यदि उहाँहरू गल्ती छ भने चाहिँ नि के छ, उहाँहरूले अफिसियल्ली कुनै किसिमको चाहिँ किसिमको गल्ती कामहरू गर्नुभएको छ, त्यो चाहिँ अथोरिटी एब्युज गर्नुभएको छ, ब्राइबरीको केसहरू छ जुन घुस लिने दिने हैन, अन्य किसिमको चाहिँ गुड गभर्नेन्समा रहेको एउटा चाहिँ आचार संहिता जुन किसिमको असल शासन सुशासन व्यवस्था विरुद्ध जुनसुकै कामहरूको विषयमा खबरदारी गरिनुपर्छ, खबरदारी गर्न पाउनुपर्छ।
त्यहाँका जनताहरूले हेर्दाखेरि पनि त्यहाँका पूर्व मेयर हुनुहुन्छ तिलक राई, तिलक राईको चाहिँ सम्पत्ति त्यति थिएन, एक्कासी यत्रो धेरै सम्पत्ति यति धेरै कसरी जोड्यो, यत्रो घर कसरी बन्यो भनेर पनि त्यहाँनिर प्रश्नहरू आइरहेको छ र काम एउटा पनि भएको छैन। 2 अर्ब पैसा चाहिँ अब एडिबीबाट ल्याएको लोन चाहिँ कहाँ गयो भन्ने अब प्रश्नहरू उठिरहेको छ नि त।
अब लोजिकल्ली पनि तपाईँ हामी के भन्न सकिने भयो भनेपछि प्रधानमन्त्री, राष्ट्रपति अथवा कुनै किसिमको निकायमा रहेको व्यक्तिहरूले चाहिने व्यवसायमुखी काममा इन्भल्भ हुन नपाउने नियम छ। त्यो टेनरभित्र, त्यो समय अवधिभित्र जुन बेला उहाँ चाहिँ एउटा सार्वजनिक पद धारण गरिराख्नु भएको छ त्यो समयमा चाहिँ कुनै बिजनेस अथवा कुनै किसिमको चाहिँ उहाँको पर्सनल किसिमको बिजनेस रन गर्न नपाउने नीतिहरू चाहिँ छ सरकारको, हो कि। त्यसकारण तपाईँ कुनै एउटा स्कुलको टिचर हुनुहुन्छ भने तपाईँको स्कुलको छेउमा मेरो अलिकति टाइम बढी भयो, भैँसी पनि पालौँ अथवा दुईवटा बाख्रा पनि राखिदिउँ अनि 5वटा चल्ला राखेर हुर्काएर त्यसलाई चाहिँ नाफामा कन्भर्ट गरौँ भन्ने रहर चाहिँ हुन्छ, नहुने होइन। तर उहाँले के भनेर शपथ गर्नुभएको छ, शपथ ग्रहण गर्ने बेलामा सम्पूर्ण समय जनताको सेवामा, देशको लागि होइन, सार्वजनिक भलाइमा दिनेछु भन्ने कारणले पर्सनल बेनिफिट हुने कुनै किसिमको काम गर्न नपाउने। दोस्रो किसिमको आफ्नो किसिमको चाहिने सम्पत्ति शुद्धिकरणको आयोग छ जुन अख्तियार छ। अख्तियारले के कुराको प्रश्न गर्छ भनेपछि
यहाँ त अब उहाँले यदि भ्रष्टाचार नगरेको भए, स्पष्टीकरण दिनको निम्ति को हो र किन दिनु पर्यो मैले स्पष्टीकरण भन्नु जायज हो र सर यो?
अब कस्तो हो भने अब स्पष्टीकरण माग्दाखेरि झर्किने फर्किने चाहिँ नेपालको संस्कार हो, त्यसलाई एकछिनलाई नेगेटिभ रूपमा भ्रष्टाचारी नै हो भन्ने आरोप लाउने त आधार छैन। किनभने भनिहालौँ झर्किने फर्किने अथवा प्रतिपक्षको मान्छेले सोध्यो भने हाम्रो किन दिने, हामीलाई चाहिँ यसले पेलेर सोधेको हो, हाम्रो चाहिँ जनतामा चाहिँ लोकप्रियता चाहिँ गुमाउनको निम्ति अथवा खोज्नको निम्ति, हामीलाई चाहिँ नाङ्गे बनाउनको निम्ति, हामीलाई चाहिँ गलत ढङ्गले विश्लेषण गर्नको निम्ति सोधेको हुनसक्छ भन्ने किसिमले प्रश्न सोध्यो भने उहाँ पूर्व मेयरज्यूले पनि आफ्नो ढङ्गले उत्तर राख्ने मौका छ। तर अब के छ भन्दाखेरि अहिलेको परिस्थितिमा के देखिरहेको छ भने राज्यमा ठुलो ठुलो पोस्टमा रहेका मानिसहरूको जीवनमा भइरहेको भ्रष्टाचारको फाइलहरू हामीले स्टडी गर्दाखेरि उहाँहरू सुरुमा चाहिँ भ्रष्टाचार जस्तो देखिन्छ, तर उहाँको घर खेत जम्मै जोड्दाखेरि उहाँको घर खेत जहाँ बसिरहेको त्यो पनि भतिजको देखिन्छ, भरे गएर उहाँ सम्पत्ति देखिन्छ, बहिनीको देखिन्छ, आन्टीको ज्वाइँको देखिन्छ।
आन्टीको देखिन्छ, बहिनीको देखिन्छ, ज्वाइँको देखिन्छ।
त्यसै कारण कुनै पनि आधारमा उहाँ भ्रष्टाचार नभएको चाहिँ प्रमाणहरू भेटिन्छ। त्यही कुरा चाहिँ वास्तविकता हो। जनताले लायो खायो भनेर प्रश्न गर्ने अधिकार छ, तर उहाँको आफू शुद्धिकरण छ, म स्पष्ट छ भन्ने दिने अधिकार जवाबमा त उहाँको मुखमा चाहिँ ताला लाउने अधिकार त छैन। त्यसकारण एउटा हाम्रो उदयमान मेयर जो हर्क साम्पाङजी हुनुहुन्छ, जनताको लोकप्रिय मेयर, उहाँको पक्षमा अहिले जनता छन्, साथ दिइरहेको छ। यसको सेन्टिमेन्टमा हामीले हर्क साम्पाङले सोध्नुभएको जायज हो कि भनेर पनि चाहिँ हेर्न सकिन्छ है, हेर्न चाहिँ सकिन्छ। तर छानबिन गर्दा कुनै पनि ढङ्गले पूर्व मेयर त भ्रष्टाचार हुँदैन, पूर्व मेयरको नाममा त कुनै जग्गा हुँदैन, छोरीको नाममा पनि हुँदैन, नातेदारको पनि नाम चाहिँ कहाँबाट टाढाको साइनोबाट परेको मान्छेको नाममा भएको जग्गामा पो उहाँ बसिरहेको हुन्छ हो। त्यसै कारणले अब अहिले जुन किसिमले चाहिँ खाएको देखेको हिँडेको कारहरू पनि भरे गएर अर्कै व्यक्तिको नाममा दर्ता भइरहेको हुन्छ। त्यो अवस्थामा कुनै पनि अवस्थामा नेपाल देशमा भ्रष्टाचारको केस अहिलेसम्म यसरी लम्बिया छैन कि जुन जनताले जे देखेको छ त्यही चाहिँ सत्य हो भन्ने किसिमले। त्यसकारण पत्रकारको नजर अथवा क्यामेराको लेन्स जति गहिराएर हेऱ्यो त्यति चाहिँ क्लियर देखिन्छ। अहिले हामीले जनताको सेन्टिमेन्ट्स र सस्तो लोकप्रियताको लागि उहाँ फलाना भ्रष्टाचारी रहेछ है भनिकन भने पनि
सिधा सिधा नजरले हेर्दाखेरि पनि देखिन सर। अब जस्तै भ्रष्टाचार कुनैले चोरले म चोर त कहिले भन्दैन।
तिलकजीलाई चाहिँ हामीले बाइज्जत सम्मान गरेर तपाईँ हो एकदमै शक्तिशाली, विश्वकै पपुलर।
उहाँको त दुईटा काम, एउटा होइन दुईटा काम पनि राम्रो छैन भनिरहेको छ नि त। धरानमा दुईटा मात्रै राम्रो काम गरेर देखाएको होस् भनेर भनिरहेको छ नि त। त्यो योभन्दा अगाडि उहाँले धेरै मत ल्याएर धरानबाट चाहिँ मेयर पड्काउनु भएको काङ्ग्रेसबाट, होइन।
हजुर
अब यो पालि त उहाँले त हर्क साम्पाङको यति छेउ पनि आउनु भएन।
अब सेलिब्रिटी फ्यान्टासी के हुन्छ भने हर्क साम्पाङज्यूले चाहिँ ठुलो किसिमको काम नगरे पनि जय हर्क साम्पाङ भनिदिने, किनकि फ्यान्सहरू बढी छ नि त। तर उतापट्टि चाहिँ तपाईँको चाहिँ सानो किसिमको मिस्टेक दिए पनि बढाएर तिललाई पनि पहाड बनाइदिने जुन प्रविधि छ यो पनि कम हुनुपर्छ। तर के हो, अन्ततगत हर्क साम्पाङ चाहिँ रङ भन्न खोजेको त हामीले होइन, मिडियाले सम्पूर्ण जनता आम विश्वमा चिनिरहेको छ नि त हर्क साम्पाङज्यूलाई त। उहाँ त यदि उहाँ भ्रष्टाचारीको आरोप लगाएर उहाँलाई चाहिँ औँल्याएर मात्र उहाँ माथि बढ्ने होइन, उहाँको राम्रै कामबाट उहाँ माथि बढ्न सकिन्छ। उहाँले प्रतिपक्षलाई अथवा चाहिँ पूर्व मेयरहरूलाई औँल्याएर अगाडि बढ्न खोज्नु भएको होइन रहेछ उहाँको काम।
किनभने सर यस्तो नि त, अब जस्तै लोन लिइसकेपछि त अहिले त हर्क साम्पाङको पालामा आएको छ, अब त लोन त त्यो ब्याङ्कले त त्यत्तिकै गरी खा भनेर दिएको त होइन, त्यो तेरो घर बना, तेरो गाडी किन, तेरो सम्पत्ति किन भनेर दिएको त होइन, धरानकै लागि पानी खुवाउनको निम्ति पानीकै बजेटलाई ल्याएको हो, त्यो लोन लिएको हो अब त्यो लोन लिएपछि यहाँ त साक्षी बस्ने पनि तिर्नु पऱ्यो नि त।
होइन, होइन। एकदमै।
जस्तै अब अहिले त तिलक राईले लोन लिनुभयो उहाँको पालामा एडिबीबाट लगभग 2 अर्ब, 2 अर्ब लिनुभयो, काम देखेको छ 1 अर्ब, लगभग 1.5 अर्ब भन्दा अलिकति बेसीको कामहरू फर्चोट देखिएको छ, तर काम एउटा पनि भएको छैन।
त्यो त तिर्नुपर्छ। हजुर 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 हजुर
अब काहीँ बङ्कर पनि बनेको छैन, काहीँ पानीको पाइप पनि आएको छैन, पानी त्यत्तिकै त्यो काका काका कोका होल जस्तो भइरहेको छ, काका कुलै भइरहेको छ अवस्था छ।
हजुर हजुर
अनि त्यहाँको जनताहरूले पनि अब एउटा पनि राम्रो काम देखेन भनिरहेको छ तिलकले गरेको, होइन।
हजुर।
अनि यो कारण देख्दाखेरि चाहिँ हर्क साम्पाङले त अब उहाँको टाउकोमा त लोन आउने भयो होइन, उपमेयरको मेयर उपमेयरको टाउकोमा लोन आउने भइसकेपछि यो उहाँले स्पष्टीकरण खोज्नु त स्वाभाविक कुरो हो नि सर, होइन र?
अब स्वाभाविकै हो उहाँले स्पष्टीकरण खोज्नु चाहिँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने अब नेपाल देशले पनि ठुलो लोन लिइरहेको छ होइन, जनताको सबैको शिरमा कति कति पर्सेन्ट चाहिँ लोन छ। अहिले पनि हामी गरिब राज्यमा यस्तै कुराहरू छ कि तपाईँको धेरैवटा चाहिँ नि स्ट्रक्चरहरू हाम्रो अझै बन्या छैन। जस्तो भनौँ न, विकासको पूर्वाधार त तयारै छैन।
यदि हर्क साम्पाङज्यू त्यस्तो परिस्थितिमा हुर्किएको अथवा जन्मेको मेयर हुनुभएको भए अहिले उहाँले खानेपानीको सट्टामा अन्तै कुराहरूमा ध्यान दिन पाउँथ्यो। भनेपछि विकासको मुद्दाहरू खानेपानी, स्वास्थ्य, यातायात हो कि विद्यालय, शिक्षा, यति कुराहरूमा ध्यान दिँदा नै उहाँको टाइम गएको छ। भनेपछि योभन्दा अगाडिको मेयर अझ योभन्दा पनि क्रिटिकल कुरा हैन, अब पानी ल्याउनुभन्दा अगाडि के किसिमको कुराहरू हुन सक्छन् भनेपछि प्रपोजल राइटिङको कुरा होला, प्रस्तावनको कुराहरू होला, ब्याङ्कसँग गएर चाहिँ प्रपोजल लेख्ने कुराहरू होला, सबै पाटोमा विविध ठाउँमा लगानी पनि गर्नुभयो होला, कोसिस गर्नुभयो होला, हर ढङ्गले धाउनुभयो होला, तर पनि के छ भनेपछि आउटपुट चाहिँ भनेको जस्तो देखिएन, पारदर्शी देखिएन, रकम चाहिँ थोरै मात्र लगानी जस्तो देखियो, तर
लगानी नै भएको देखिएन सर। जस्तै अब हर्क साम्पाङले विदाउट बजेट 40 किलोमिटरको कोकाको पानी त उहाँले 90 डेज भित्रमा त लिएर आइदिनु भयो नि त, है श्रमदानबाट लिएर आउनु भयो।
उहाँले त श्रमदानबाट, हर्क साम्पाङ त सेलिब्रेटी मान्छे
अब उहाँले त 1-2 अर्ब लगभग आएको, 2 अर्ब आउँदाखेरि पनि त पानी आएन धरानमा।
हो। यही कुरा नेपालको राजनीतिमा लागु हुन्छ। यो राजनीति किन लागु हुन्छ भनेपछि हेर्नुहोस्, अहिले चाहिँ नि जनतालाई कन्ट्रोल गर्ने सवालमा रवि लामिछानेमा जनताको विश्वास बढी भएको कारणले चाहिँ नि सजिलै ढङ्गले हैन चाहिँ नि कन्ट्रोल गर्न सकिरहेको छ।
म इन्टरभ्यूमा छु।
अब त्योभन्दा अगाडि जुन किसिमको छ गृह मन्त्रालय पनि कन्ट्रोल गर्न गाह्रो भयो। अझ योभन्दा अगाडि जुन चाहिँ गणतन्त्र अगाडिको चाहिँ झनै यो चाहिँ एउटा किसिमको सुशासनलाई मात्रै, सिस्टमलाई मात्रै ह्यान्डल गर्न पनि करोडौँ लगानी लागेको अवस्था। त्यसकारण जति पनि हाम्रो विकासहरू भइरहेको छ त्यसमा जनताको सपोर्ट र समर्थनबाट भएको पार्टीहरू, अभियन्ताहरू आएकन चाहिँ ड्रास्टिकल्ली चेन्ज। तपाईँ पत्याउनुहुन्छ यहाँ 100 रुपियाँमा भात खान पाइन्छ काठमाडौँभित्र। अहिले 100 रुपियाँमा भात खुवाउने अभियान यो कुनै किसिमको व्यावसायिक बिजनेसम्यानहरूले गर्न नसकेको कुराहरू गर्दैछन् त होइन। त्यसकारण 60 रुपियाँमा भात खुवाइदियो एउटा सोसियल एक्टिभिस्ट चाहिँ एउटा ईशा गुरुङ नामको अभियन्ताले 60 रुपियाँमा भात खुवाइदियो नेपालभर। जबकि यो क्यालकुलेसन गरौँ भने कुनै पनि हालतमा गर्न सक्ने स्थिति छैन। तर के छ भन्दा नि 60 रुपियाँ चाहिँ तपाईँको भातको तिर्ने, तर एक्स्ट्रा जुन किसिमको डोनेसनको बक्स चाहिँ 2000 राखेर जाने त्यस्तो प्रवृत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ उहाँ चाहिँ आउँदाखेरि चाहिँ क्वालिफाइड, उहाँ चाहिँ डिस्क्वालिफाइड भन्ने दृष्टिकोणले हेरिनुभन्दा पनि कसरी यो पिस होइन म्यानेजमेन्ट अनि डिस्प्युटलाई कम गराउने, अर्को किसिमको चाहिँ बजेटलाई अझै ल्याउने, अझ 2 अरब होइन तर त 10 अरब जति पनि पानीमा लगानी पर्न सक्छ। अझै त्यहाँनिर सिँचाइ पुगेको छैन होला, खाने पानी मात्रै त एउटा कुरो होइन, त्यहाँ उद्योग चलाउन प्रशस्त पानी छैन, अथवा त्यहाँनिर चाहिँ जनतालाई नुहाउनलाई पानी पुगिरहेको छैन होला। सर्वाङ्गीन तरिकाले जसरी मेलम्ची आयोग आएर चाहिँ नेपाली जनता खुसीको चाहिँ रहरहरूलाई अगाडि बढाउने कोसिस गरिरहेछ, धरानी जनताले पनि त्यो किसिमको सपना, ड्रिम सिटीको कल्पना गरेको छ नि, जुन ग्रिन सिटी भन्ने चाहिँ सिस्टम छ, त्यसरी चाहिँ सम्पूर्ण रूपमा चाहिँ स्वास्थ्य, शिक्षा, यातायातमा कुनै किसिमको चाहिँ अपुग र अपुरा नहोस्, सबै किसिमले पर्याप्त होस्, यो ढङ्गले जानुपर्छ। अब यो किसिमले चाहिँ काम केही पनि भएको देखिएन भन्ने प्रश्नले खबरदार गर्ने माध्यम त भयो, त्यो एकदमै असल कुरा, यो डेमोक्रेसीले दिएको ठुलो अधिकार हो। मिडियाकर्मीले यो प्रश्नको वकालत गर्नुपर्छ, म अझै यसलाई प्रमोट गर्न चाहन्छु। तर के हो भनेपछि लोजिकल्ली फेरि यो पनि क्वेसन पनि रङ किन हुनसक्छ भनेपछि त्यहाँ 2 करोड होइन 10 करोड हाल्दा पनि पानी नआउने परिस्थिति हुनसक्छ।
2 अर्ब, त्यहाँ त 2 अर्ब, 2 अर्बको 2 अर्ब लगभग 2 अर्बको पैसा छ, तर 2 अर्बको पैसै काम देखिएन, अब पाइएन भन्ने आइरहेको छ नि त।
2 अरब होइन, 2 अरब, 2 अरब आएको छैन, अब 10 अरब पनि त्यहाँ के हुनसक्छ भनेपछि मैले चाहिँ यो भ्रष्टाचारलाई चाहिँ सुशासनलाई चाहिँ भ्रष्टाचारलाई प्रमोट गरेर सुशासनलाई चाहिँ मैले नेग्लेक्ट गर्न खोजेको होइन, मात्र मैले चाहिँ यहाँनिर हुन सकेको डिस्प्युटहरूलाई कम गरौँ र चाहिँ त्यहाँनिर साँच्चै नै गल्ती भएको छ भने चाहिँ छानबिन आयोग छ, प्रशासन छ। भरे गर्दा मैले अघि नै तपाईँलाई भनिहालेँ, उहाँ जुन कारमा उहाँ चढ्दै हुनुहुन्छ त्यो पनि अन्तै छिमेकी अथवा उहाँको नातामा पनि नलाग्ने व्यक्तिको नाममा हुनसक्छ, त्यसकारण उहाँको कुनै पनि त्यो देखिन्न। भरे गएर फेरि जुन घरमा बसिरहेको त्यो पनि उहाँको टाढाबाट साइनो लाग्दा पनि नपुग्ने परिस्थितिको मान्छेको घरमा उहाँ बसिरहेको हुनसक्छ। म पनि एउटा चाहिँ सेलिब्रिटी हो भने म पनि एउटा सामाजिक कार्यकर्ता हो भने सबै व्यक्तिले आउनुहोस् न, तपाईँको घर थोत्रो छ, मेरो घरमा बस्नुहोस्, अलिकति चिल्लो छ, तपाईँले यस्तो देशको लागि विकासको लागि सोध्नु, म काँधमा हालेर तपाईँलाई बोक्छु भन्ने पनि व्यक्तिहरू भेटिन्छ हो। त्यसै कारणले हामीले उहाँहरूको चाहिँ गल्ती कमजोरी भन्दा नि अब कुन किसिमको काम अगाडि बढाउनलाई हामी चाहिँ हर्क साम्पाङ चाहिँ अन्य चाहिँ देशको सम्पूर्ण मेयरहरूलाई प्रमोट गर्ने, चाहिँ नमुनाको चाहिँ ड्रिम सिटी अथवा नगर बनाउने अथवा स्थानीय सरकार अथवा गाउँ गाउँको सिंहदरबारलाई चाहिँ संस्थागत गर्ने भन्ने विषयमा चाहिँ चासो राख्नुपर्छ भन्ने चाहिँ मेरो सन्देश छ पत्रकारज्यू।
हस् त सर, समय र संवादको निम्ति धन्यवाद।
धन्यवाद।